नेपालको न्यायालयमा महिला न्यायाधीशको संख्या निकै कमजोर छ। न्यायालय क्षेत्रको सर्वोच्च निकाय हो सर्वोच्च अदालत। यसै सर्वोच्च अदालतमा महिला न्यायाधीशको अवस्था हेर्दा दयनीय छ। हाल सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 17 जना न्यायाधीशहरू रहेका छन्, जसमध्ये जम्मा 2 जना मात्र महिला छन्। सपना प्रधान मल्ल र सारङ्गा सुवेदी यी दुई महिला मात्र सर्वोच्चमा न्यायाधीशको भूमिकामा रहेका छन्। अहिलेको अवस्था मात्र होइन, विगतदेखि नै महिलाहरू न्यायालयमा निर्णायक भूमिकामा कमै देखिएका छन्। 2008 साल साउन 7 गतेदेखि अहिलेसम्म सर्वोच्च अदालतमा महिला न्यायाधीशको अवस्था निहाल्दा कस्तो देखिन्छ त? सर्वोच्च अदालतको अभिलेख अनुसार 2008 साल साउन 7 गतेदेखि अहिलेसम्म 31 जना प्रधान न्यायाधीश भए। हालसम्म पुरुष 30 जना प्रधान न्यायाधीश हुँदा महिला केवल 1 जना प्रधान न्यायाधीश बनिन्, ती हुन् सुशीला कार्की। 25 जना पुरुष प्रधान न्यायाधीश बनिसके पश्चात 26औं प्रधान न्यायाधीशका रूपमा सुशीला कार्कीले आफूलाई स्थापित गरिन्। अहिले पनि पुरुष नै प्रधान न्यायाधीश छन्। प्रकाशमान सिंह राउत 32औं प्रधान न्यायाधीशको रूपमा अहिले कार्यरत छन्। हालसम्म एक प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतमा न्यायाधीश बनेका महिलाको संख्या केवल 8 छ। 2008 सालदेखि अहिलेसम्म केवल 8 महिलाहरू सर्वोच्च अदालतका न्यायाधीश बन्दा अहिले जम्मा 2 जना मात्र कार्यरत छन्। बाँकी 6 जना महिला अवकाश प्राप्त भइसकेका छन्। सर्वोच्च अदालतमा हालसम्म 72 न्यायाधीश, तर महिलाहरू केवल 8 जना। प्रधान न्यायाधीश बन्न सफल सुशीला कार्की अवकाश प्राप्त, न्यायाधीश सुशीला सिंह सिलु अवकाश प्राप्त, न्यायाधीश शारदा श्रेष्ठ अवकाश प्राप्त, न्यायाधीश गौरी ढकाल अवकाश प्राप्त, न्यायाधीश मीरा खड्का अवकाश प्राप्त, न्यायाधीश सुष्मलता माथेमा अवकाश प्राप्त, न्यायाधीश सपना प्रधान मल्ल कार्यरत, न्यायाधीश सारङ्गा सुवेदी कार्यरत। सर्वोच्चको अभिलेख अनुसार अहिलेसम्म सर्वोच्चमा 72 न्यायाधीशले सेवा दिइसकेका छन्, जसमा 2 जना महिला मात्र हाल सर्वोच्चमा न्यायाधीशका रूपमा कार्यरत छन्। सर्वोच्च अदालतमा मात्र होइन, उच्च अदालतदेखि जिल्ला अदालतसम्मकै अवस्था निहाल्दा न्यायाधीशका रूपमा महिलाको उपस्थिति निकै कमजोर छ। मुलुकका हरेक क्षेत्रमा निर्णायक तहमा महिलाको सहभागिता पुरुषको तुलनामा न्यून नै छ। नेपालको न्यायालयमा समेत महिला न्यायाधीशको संख्या न्यून रहेकाले संख्यामा वृद्धि र प्रभावकारिता बढाउन आवश्यक देखिन्छ। न्यायाधीशका रूपमा महिलाको संख्या न्यून रहेको तथ्य स्वीकार गर्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत न्यायाधीशका रूपमा महिलाहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्ने आवश्यकता रहेको बताउँछन्। न्यायालयमा महिलाको उपस्थिति बलियो बनाउन आफू प्रतिबद्ध रहेको भन्छन् प्रधान न्यायाधीश।
तपाईँ महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्दछ। यसमा म तपाईँहरूलाई मेरा तर्फबाट मैले जुन भूमिका निर्वाह गर्नुपर्दछ, म पहिले तपाईँलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यसतर्फ मैले कुनै हिसाबमा न्यायिक नेतृत्व मैले लिँदै गर्दा मैले गर्नुपर्ने कुनै मद्दत गर्नु पर्यो भने म कुनै कसर बाँकी राख्ने छैन।
तर के नेपालको न्यायालयले महिला प्रतिनिधित्व बढाउन प्रभावकारी कदम चालेको छ त? संख्यात्मक अवस्था मात्र हेर्दा पनि थाहा हुन्छ न्यायालयमा महिलालाई प्रोत्साहनका प्रभावकारी काम हुन सकेका छैनन्। यस्तो अवस्थामा प्रधान न्यायाधीश बन्न सफल भएकी पहिलो महिला सुशीला कार्की न्यायालयमा महिलाको सहभागिता बढाउनु पर्नेतर्फ ध्यान दिनुपर्ने बताउँछन्। स्वच्छ न्याय सम्पादन र न्यायालयमा महिला सहभागिताको वृद्धि आवश्यक रहेको उनको भनाइ छ।
यो न्यायपालिका भनेको यस्तो क्षेत्र रहेछ जहाँ तपाईँ काम गर्नुहोस्, तपाईँ पछाडि फर्केर मलाई कसले के भन्दैछ त्यसको चाहिँ तपाईँ सरोकार नराख्नुहोस्। किनभने यो यस्तो क्षेत्र हो, यहाँ कोर्टमा अदालतमा 10,000 मुद्दा छ भने 10,000 मुद्दामा त 20,000 मान्छे हुन्छ, मुद्दा एउटा वादी हुन्छ, एउटा प्रतिवादी 20,000 हुन्छ। अनि 10,000ले त हार्छ, 10,000ले जित्छ, त्यो अर्को 10,000ले त अदालतलाई कहिले पनि जस दिँदैन।
हाल सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा कार्यरत सपना प्रधान मल्लको नजरमा पनि न्यायालयमा महिलाको उपस्थिति केही बढेको भए पनि पर्याप्त छैन। निर्णायक तहमा महिलाको उपस्थिति अझै कमजोर रहेको छ।
त्यसैले पनि महिलाको उपस्थितिलाई कसरी बाक्लो बनाउने, कसरी प्रभावकारी बनाउने भन्ने कुरा अबको बहसको विषय भएको न्यायाधीश मल्ल बताउँछिन्। महिलाको पक्षमा कुरा गर्दै गर्दा पुरुषको क्षमताको प्रश्न नउठ्ने, यद्यपि महिलाको क्षमताको बारेमा हरेक क्षण प्रश्न उठ्ने गरेको भन्दै महिलाले आफूलाई स्थापित पनि गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
युएन वुमनले एक्सेस टु जस्टिसको एउटा अध्ययन गर्दाखेरि 100जना महिलालाई अध्ययन गरेर हेऱ्यो र त्यो अध्ययनको क्रममा ती महिलाहरूले के भन्यो भन्दाखेरि 75%ले हामी त अदालत जाँदैनौँ। किन जाँदैनौँ भन्दाखेरि कानुन पनि विभेदपूर्ण छ र न्यायपालिकामा जाँदाखेरि सबै पुरुषै पुरुषको बिचमा आफ्नो कुरा भन्नै अप्ठ्यारो लाग्छ भन्दाखेरि त्यो सहज वातावरण कसरी सिर्जना गर्ने, आजकल त गर्व लाग्छ।
मुलुक सञ्चालन एवं व्यवस्थापनका लागि तीनवटा सर्वोच्च निकायहरू छन्। ती हुन् व्यवस्थापिका, कार्यपालिका अनि न्यायपालिका। न्यायपालिकाले मुलुक व्यवस्थापनका लागि व्यवस्थापिका र कार्यपालिकामाथि नजर राख्ने सहित न्यायिक समाज निर्माणको काम गर्छ। यस्तो शक्तिशाली क्षेत्र न्यायालयमा महिलाको यस्तो कमजोर उपस्थितिले महिला सशक्तिकरणका सवालमा गम्भीर प्रश्न जन्माएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।